It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z super.
नमस्कार, सैघाली खबरको आफ्नै प्रस्तुति कला र कलाकारिता विशेष कुरा गर्ने कार्यक्रम कला र रङ्ग विशेष कार्यक्रम कला रङ्ग लिएर आज म अङ्कित डिसी उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ एकदमै ब्युटिफुल तथा एकदम ह्यान्डसम ब्युटिफुल नायिका जो अहिले मोडलिङ क्षेत्रमा राम्रो काम गरिराख्नु भएको छ, राम्रो स्थान आफ्नो स्थान जमाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ अर्चना के.सी र मोडलिङ क्षेत्रमा केही गर्छु र कला क्षेत्रमा केही नयाँपन दिन्छु भनेर कोसिस गर्नुभएका अर्जुन के.सी हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई सबैभन्दा पहिला स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते।
नमस्कार।
म पहिला हाम्रो हिरोइनबाट कुरा गर्न चाहेँ। यति राम्रै भएर आउनु भएको छ, तपाईँ जन्मिँदै यति राम्रै हो कि अथवा पछि आएर कोही भक्केको कमाल हो?
म त्यति धेरै राम्रो त होइन, तपाईँहरूको हेर्ने नजरै राम्रो हो।
होइन, तपाईँ वास्तवमा राम्रै पनि हुनुहुन्छ। अब अर्जुनजी भर्खरै नयाँ गाना लिएर बजारमा आउनु भएको छ, कस्तो छ गाना?
हजुर। हजुर, गाना त जस राम्रै छ होइन, हामीले मिहिनेत पनि गरेका छौँ अर्चनाको र मेरो।
दुवैजनाले खेल्नु भएको छ,
हजुर, अब मार्केटमा भर्खर आएको छ, दर्शकहरूको प्रतिक्रिया राम्रै आइरहेछ।
अहिलेसम्म राम्रो प्रतिक्रिया पाउनु भएको छ।
हजुर,
कतिको गाह्रो भयो काम गर्न? जति हामीले हेर्दाखेरि सजिलो देखिन्छ नि, दुई चारजना नाचिरहेको हुन्छ, अब वरिपरि यत्रो जमात हुन्छ, 5 मिनटको भिडियो हुन्छ, तर काम गर्न कतिको गाह्रो छ?
काम गर्न त एकदमै गाह्रो हुन्छ नि, हेर्नेलाई पो ओहो एकछिन 4-5 मिनटको भिडियो हुन्छ होइन, त्यो बनाउनलाई चाहिँ एकदम गाह्रो हुन्छ। 2 दिनसम्म लाग्यो, 2 दिन सुटिङ गऱ्यौँ हामीले। अनि अर्चना बहिनीले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ, उहाँ एकदम राम्रो हुनुहुन्छ।
तपाईँ आफै पनि कोरियोग्राफर गर्नुभएको छ यसमा?
हल्का फुल्का पहिलो दिन कोरियोग्राफर नआएको हुनाले मैले गरेँ होइन, तर अर्को दिन चाहिँ आउनुभएको थियो। तर आफै आफै नाच्ने आफै कोरियोग्राफर गर्न चाहिँ एकदम गाह्रो हुने रहेछ।
भनेपछि पहिलो दिन चाहिँ म आफै गरिहाल्छु भन्नुभयो, पछि चाहिँ गाह्रो हुनेछ भनेर अर्को कोरियोग्राफर लिएर आउनुभयो।
हजुर, त्यस्तै भनौँ।
के छ पछिल्लो पिरियडमा केमा बिजी हुनुहुन्छ तपाईँले?
म चाहिँ त्यही म्युजिक भिडियोमै छु।
म्युजिक भिडियोमा फिल्म पनि गर्नुभएको छ,
हजुर। हजुर, फिल्म पनि गरेको छु।
कतिचोटि फिल्म गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म चाहिँ दुईवटा मात्र गरेको छु।
दुईवटा मात्र फिल्म।
हजुर।
तपाईँ यति छोटो समयमा दुईवटा फिल्म गरिसक्नुभयो, यति धेरै म्युजिक भिडियो गरिसक्नुभयो, आफूलाई चाहिँ कस्तो महसुस गर्नुहुन्छ? म अलिकति भाग्यमानी हुँ
हजुर,
अथवा मेरो मेहनतले भएको हो?
मेहनतले पनि भएको हो, प्लस लक पनि हो होइन। अब एक वर्ष अगाडि मेरो केही पनि इमेज बनेको थिएन कि दाङमा होइन। अब अहिले चाहिँ जस मोडेल भनेर चिन्नुहुन्छ होइन, सो एकदमै खुसी लाग्छ।
मोडेल भनिसकेपछि त त्यसको मोडेलको लवाई खवाई हिँड्ने चाहिँ हरेक चिज अलिकति डिफ्रेन्ट हुन्छ, अलिकति मेन्टेन गर्न गाह्रो हुन्छ होइन?
हजुर,
जहाँ पायो त्यहीँ हिँड्नु भएन, मान्छेको हेर्ने धेरै फ्यान हुनुहुन्छ तपाईँको, भोलि बिहान धेरै फलोवर हुनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
त्यसरी त अब खै म्यानेज चाहिँ गरिरहेको छु कि र त्यति धेरै गाह्रो चाहिँ अहिले भएको छैन मलाई त्यसरी म्यानेज गर्न चाहिँ।
के छ अर्जुनजी, के छ यो फिल्डमा सक्सेस भइन्छ जुन हिसाबले तपाईँ पाइला चाल्नु भएको छ?
अब सक्सेस भइने आशले अगाडि बढ्ने हो होइन, जस लागिरहेपछि सक्सेस भइन्छ।
लागिरहेपछि सक्सेस भइन्छ।
हजुर,
कति वर्ष हो तपाईँ यो क्षेत्रमा सङ्घर्ष गर्नुभएको?
वर्षको त धेरै भइसक्यो नि, अब धेरै भयो। अब यो मोडलिङ गर्न लागेको चाहिँ म्युजिक भिडियोमा खेल्न लागेको चाहिँ भर्खरैदेखि हो होइन। अब यसमा डान्सहरू गर्न लागेको चाहिँ धेरै भयो।
कस्तो दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ तपाईँ जुन काम गर्दै जानु भएको छ, हौसला प्रेरणाहरू?
हौसला राम्रै पाएको छु, राम्रै। पहिलाको भिडियो पनि जस ठिक ठिकै चल्यो, राम्रै चलेको थियो। अब यसपालिको भर्खर
हामीलाई अर्जुन के.सी लाई अर्जुन के.सी बनाउने भिडियो भनेर एउटा नाम लिनु पर्यो, तपाईँले कुन भिडियोलाई चिनाइदिनु जसले तपाईँलाई यो क्षेत्रमा चिनायो?
मेरो सेकेन्ड भिडियो थियो धार संसारैको ठुलो त्रिशुल भन्ने, त्यसबाट मलाई धेरैले चिन्नुहुन्छ।
पहिलो गाना कुन गर्नुभयो?
पहिलो गाना चाहिँ म त ब्रह्मचारी भन्ने, पिताम्बर रिजालको।
पिताजी ब्रह्मचारीबाट सुरु गर्नुभयो र अहिलेका भर्खरको गानाको के छ टाइटल?
हजुर, अहिलेको चाहिँ म जन्मेकै तिम्रै लागि हो, तिजको गाना हो।
पहिला ब्रह्मचारी हुनुहुन्थ्यो, अब तिम्रै लागि आइपुग्नु भयो।
खै अब आउने अब होइन, जस्तो आउँछ जस्तो अफर आउँछ नि अब त्यस्तोमा गर्नै पर्यो, अब के गर्ने। पहिला ब्रह्मचारीको आएको थियो, अहिले चाहिँ तिम्रै लागि म जन्मेकै तिम्रै लागि
अफर भनेपछि अलिकति तिम्रो लागि प्रेमको कुराहरू निस्के यहाँनिर।
निस्कियो।
के छ, प्रेममा हुनुहुन्छ?
प्रेममा त को नहोला र, तिमी छौ कि नै?
प्रेम भनेर अब त्यो कस्तो सेन्सले भन्नुभयो बुझेन।
प्रेम प्रेम
प्रेम भनेपछि प्रेम मतलब अब अलिक
छु प्रेममा बाबा मम्मी अब लाइक फ्यामिलीहरू भनौँ न
त्यही त हो नि,
बाबा मम्मी प्रेम आज त्यो त अब जसलाई पनि सबैलाई हुन्छ।
सबै।
अब दर्शकहरूले चाहिँ हेर्न खोजेको
त्यही त प्रेम भनेपछि त
हजुर।
सिङ्गल हुनुहुन्छ या प्रेममा हुनुहुन्छ भन्नु खोजेको?
हाम्रो अर्चनालाई सोध्नु।
त्यो क्वेसन चाहिँ तपाईँले सोधिराख्नु भएको छ त्यहाँले, मलाई होइन।
होइन, यहाँ पनि आउँछ।
मैले यताबाट तिमीलाई दिएँ।
होइन, म पहिला तपाईँलाई सोधेँ, यहाँ आउँछ नि त्यो त अवश्य उहाँलाई मन पराउने उहाँको फ्यानहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूले अब कस्तो उत्तर दिनुहुन्छ अनि दर्शकहरूले होइन, खुलेर भन्नु किन डराउनु भएको छ?
म छैन प्रेममा, म म्युजिक भिडियोको प्रेममा छु।
प्रेममा हुनुहुन्छ। मानिलिउँ यति बेला तपाईँ गर्लफ्रेन्ड हेरिराख्नु भएको छ, रिसाउनु होला,
अब भयो रिसाउनु त हो, छँदै छैन,
झुट त बोल्नु भएन
छैन।
भनेपछि प्रेमको प्रतीक्षामा हुनुहुन्छ।
खोजीमा भनौँ न अब।
अनि तपाईँ यति राम्रै, फ्यान फलोइङ पनि धेरै छन्, प्रेम प्रस्ताव पनि टन्नै आउँछ होला होइन,
हजुर।
कतिको आउँछ?
त्यस्तो अब आइहाल्छ नि अलिअलि त होइन, तर त्यसरी चाहिँ अब फ्यानहरू हुनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यहाँहरूले मलाई माया सपोर्ट नगरे भने त म कसरी अगाडि बढ्न सक्छु होइन। त्यसरी चाहिँ नेगेटिभली चाहिँ मैले हेरेको छैन, सबैलाई चाहिँ मैले पोजिटिभली
अझैसम्म हात काटेर फुल ल्याएर म दिवाना भन्ने आएको छैन तपाईँको जीवनमा।
त्यसो चाहिँ आएको छैन।
ओहो, आउला के कोही फेरि?
नै आउँदैन, आउँदैन, सायद आउँदैन। त्यो हात काटेर म त्यो हुने पनि त हुँदैन नि, हात काटेर तिम्रो हुन्छु भनेर
अब तपाईँलाई साँच्चै प्रेम गर्ने हुँदैदेखि प्रेम गरेर तपाईँ बिना बाँच्नै नसक्ने रहेछ भोलि बिहान भने।
नै त्यस्तो क्रेजी फ्यान भयो त गरिहाल्छ नि।
त्यस्तो नआओस्।
भनेपछि तपाईँ यति बेलासम्म अझै कसैको प्रेममा हुनुहुन्न।
हजुर
आश गरौँ तपाईँ छिटै प्रेममा पर्नुहोस् या के छ अझै करियर बनाइसकेपछि प्रेममा पर्नु भन्ने सोच्नु भएको छ?
हजुर, करियर बनाइसकेपछि बल्ल पढौँ, अहिले चाहिँ नपढौँ।
अहिले चाहिँ नपर्नु।
हजुर
तपाईँ दाङमा रहेर फिल्म क्षेत्रमा एउटा सङ्घर्ष गरिराख्नु भएको छ, के छ दाङमा रहेर सङ्घर्ष गर्नु र काठमाडौँमा गएर सङ्घर्ष गर्नुमा के भिन्नता देख्नुहुन्छ?
हजुर, धेरै भिन्नता छ नि। अब यहाँ छिट्टै अब त्यति धेरै यहाँ ऊ छैन कि प्लेटफर्म छैन होइन। अब धेरै सङ्घर्ष गरे पनि यहाँ केही पनि छैन। केन्द्रीय भनेको एकदम छुट्टै हो कि, त्यही भएर म चाहिँ 12 पछि उतै जाने सोच गराएको छु।
छुट्टै भन्नाले के छ डिफ्रेन्ट? दाङमा पनि उही इक्विपमेन्ट हुन्छ, उही प्रविधि हुन्छ, उस्तै तरिकाले काम हुन्छ, काठमाडौँ पनि उही प्रविधि हो।
धेरै अब यहाँ धेरै लगानी लगाउन सकिँदैन होइन। अब त्यस्तो सिनहरू पनि यहाँ कहाँ छ र छैन। अनि प्लस
अब काठमाडौँबाट दुनियाँ नेपाल दाङमा सुटिङ गर्न आउँछन्, यत्रो राम्रो सिन छ भनेर तपाईँ दाङमा सिनै छैन भनिदिनु भयो।
दाङमा त्यस्तो सिनै छैन भनेर म त्यो कति पनि छैन भनेन मैले भन्न खोजेँ। यहाँको कलाकार यहाँमा भएको कलाकार र उता गएको कलाकारमा धेरै फरक छ कि भन्नाले उता सबले चिन्छन् होइन राम्रोसँग, हामीलाई त एउटा दाङमा मात्रै चिन्छन् कि त्यति धेरैले पनि दाङमा पनि चिन्दैनन् होइन। त्यही भएर आफ्नो म यहाँबाट कति गरिरहेको छु, म त्यो दाङलाई नराम्रो चाहिँ भन्न खोजेको छैन, तर केन्द्रीय
भनेको मतलब तपाईँले जुन प्रविधि काठमाडौँमा छ त्यति ठुलो ठुलो प्रविधि काठमाडौँमा
हो
यहाँ अझै भएको छैन कि
सकेका छैन।
हो, प्रविधि छैन भन न, ठाउँ त छ नि।
अझै डेभलप भएको छैन। हजुर, अझै यहाँ डेभलप भएको छैन कि त्यति, त्यही भएर
त्यसो उहाँ त काठमाडौँ गएर सङ्घर्ष गर्ने
अब अलिअलि भर्खरको उहरू सब काठमाडौँ जाने अनि कसरी डेभलप हुन्छ दाङ?
त्यो त अब यहाँ बनाउनु पऱ्यो नि त, यहाँको डाइरेक्सन प्रोडक्सन।
हो त्यो भन न।
हजुर,
भनेपछि तपाईँ अलिकति दाङमा डेभलप गर्ने सोचमा हुनुहुन्छ।
म त त्यही हो, दाङमै गरेपछि जहाँ पनि हुन्छ नि। अब बरु सिक्न पर्यो होइन, अब काठमाडौँ गएर सिकेर आउने, नयाँ नयाँ प्रविधिहरू उहाँ जस्तो बन्छ त्यस्तै यहाँ पनि बनाउन सकिन्छ नि।
तर मान्छे धेरैले कुरा गर्छन्, काम गर्दैन नि त। फेरि तपाईँले कुरा गर्नुभयो,
कस्तो?
तपाईँले गर्छु भनेर गर्नुभयो
नै मैले त अब यस्तो हो कि मैले कोरियोग्राफ गर्ने, डान्स गर्ने त्यो मैले यहाँ गर्छु होइन। जुन त्यो जस्तै म्युजिक भिडियोमा क्वालिटी छैन के छैन भन्छन् नि, त्यसको त्यस्तो प्रविधिहरू चाहिँ उहाँ गएर सिकेर आएर यहाँ पनि त गराउन सकिन्छ नि भन्न खोजेँ कि मैले।
भनेपछि तपाईँको हिसाबले टिमवर्क चाहियो,
यहाँ जस्तै म्युजिक भिडियो बनाउने उहरू के भन्छ, म्युजिक भिडियो बनाउने के अरे, हो हो, त्यो चाहिँ अलि
प्रविधिहरू टिमहरू भनौँ न अलिकति पर्याप्त रूपमा छैन भन्नुहुन्छ। तपाईँ धेरै अब छमछमीमा पनि पुग्नुभयो होइन, धेरै सङ्घर्ष गर्नुभएको छ,
हजुर धेरै सङ्घर्ष गरेँ मैले।
कति सजिलो छ यसमा इस्टाब्लिस हुनलाई?
गाह्रो छ नि, एकदमै गाह्रो छ, चान्सै पाइन्न। अनि छमछमीमा पनि म सिलेक्ट भएको थिएँ, नेपालगञ्जको अडिसन थियो, त्यहाँबाट सिलेक्ट भएर थर्ड राउन्डमा फालिएको म। अनि त्यसपछि चाहिँ गएन। फर्स्ट छमछमी सिजन 1मै होला सायद।
त्यसपछि जानु भएन।
अहिले धेरै प्रतिस्पर्धाहरू छन् होइन, तपाईँ अलिकति प्रतिस्पर्धामा के हुन्छ, अलि पछाडि ग्याप हुनुभयो, पहिला त धेरै गर्नुभएको थियो, अहिले कम्पिटिसनहरू गरेको एउटा मुभी पनि गर्नुभयो, हामीले जहाँसम्म सुनेको थियौँ रोजाइ मुभी भन्नेमा काम गर्नुभएको थियो।
हजुर,
अथवा एक्कासी ब्याक चाहिँ किन हुनुभयो, ग्याप चाहिँ?
अब यस्तो हो के अरे घरको घर पनि हेर्नै पर्यो होइन। मेरो बुवा हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ। अनि त्यही हिसाबले घर पनि चलाउनै पर्यो, मेरो घरको व्यापार पनि छ, त्यो पनि हेर्नुपर्छ होइन। अनि त्यही भावनाले मेरो ग्याप भएको।
अब व्यापार बिजनेस पनि सँगसँगै लान खोज्ने, कलाकार क्षेत्रमा सँगसँगै लान खोज्यो भने कसरी सक्नुहुन्छ त?
अब चाहिँ
एउटा चाहिँ अलिकति कसरी लाग्नु पऱ्यो नि, एउटा चाहिँ अलिकति ज्यान दिलो ज्यान भन्छ नि, त्यो दिएर लाग्नु पऱ्यो नि।
होइन, यस्तो यो म्युजिक भिडियोमा मात्रै खेलेर आफ्नो गुजारा चलाउन एकदम गाह्रो छ होइन। अनि त्यही भएर आफ्नो घरको व्यापारलाई त्यत्तिकै छोडेर यसमा पनि हिँड्न एकदम गाह्रै हुन्छ। अब घर गृहस्थी पनि चलाउनै पर्यो होइन।
गुजारा भनेपछि पारिश्रमिकको कुराहरू आउँछ नि होइन। लगभग भनौँ तपाईँले 4-5 वटा म्युजिक भिडियो काम गरिसक्नुभयो, एक साइड त इस्टाब्लिस भइसक्नुभयो, अब पारिश्रमिक कति लिनुहुन्छ?
हजुर, हुँदैछु, इस्टाब्लिस चाहिँ नभनौँ, हुँदैछु।
तर अब पारिश्रमिकको त कुरो आउँछ नि, कति दिने गर्नुभएको छ कुरा गर्नु?
हजुर,
हाँस्नुभयो कुरा अलिकति गम्भीर, अलि डिप्लोमेटिक एन्सर दिने खोज्नु भयो तपाईँले।
पारिश्रमिक त्यस्तै हो, मैले 10 भन्दा माथितिर लिन्छु।
10भन्दा माथि लिनुहुन्छ।
हजुर,
दाङमा प्रविधि छैन भन्नुहुन्छ, तपाईँलाई 10भन्दा माथि दिने पनि त छ नि त, रहेछ नि त दाङमा
हो, त्यही त होइन, पैसा खर्च गर्ने मान्छेहरू चाहिँ छन् कि यहाँ होइन, तर त्यो बनाउने मान्छेले चाहिँ अलि राम्रो बनाइदिनु पर्यो कि, एकदम मेहनत गरेर।
पनि छन् दाङमा भन्नुभयो होइन।
हजुर,
कति खर्च गर्ने छन् म्याक्सिमम् मिनिमम कति दिन्छ लगभग दाङको बजेट कतिमा म्युजिक भिडियो भन्छ एउटा भन्दाखेरि?
दाङमा खास गरी एउटा म्युजिक भिडियो बनाउनलाई 40-50 हजारसम्म पनि खर्च गर्ने मान्छे छन् कि यहाँ होइन। तर त्यो अनुसारको भिडियोको क्वालिटी अनि त्यो सब हुन पऱ्यो नि त। जस्तै काठमाडौँमा यिनले भने नि काठमाडौँ जस्तो छैन दाङ, राम्रो निस्किन्न भिडियोहरू भनेर, अब त्यस्तो निस्किन्छ भने 50-60 हजार खर्च गर्ने मान्छे पनि छन् कि दाङमा।
अब हामीसँग धेरै आउनुहुन्छ, बजेट छैन, बजेट छैन, सानो बजेटमा काम हुन्छ। प्राविधिकहरूसँग हामी धेरै कुराकानी गर्छौँ, उहाँहरूसँग इन्टरभ्यू लिन्छौँ। उहाँले के भन्नुहुन्छ भने दाङमा प्राइभेट बजेट आउँदैन, 15-20 हजार बजेट लिएर दाङमा आउँछन्, त्यही मान्छे काठमाडौँ गएर 1.5-2 लाख खर्च गरेर काम गर्छ भन्ने छ।
होइन, यस्तो हो अब
तर तपाईँले बजेट 40-50 हजार हालेर म्युजिक भिडियो बन्यो भन्ने कुरा गर्नुभयो
हो, 40-50 हजार खर्च गरेपछि त्यो अनुसारको भिडियो पनि बन्न पर्यो के।
होइन। 40-50 हजार नाममा मात्रै खर्च हुन्छ कि बजेटै आउँछ?
हो, त्यो चाहिँ छ। बजेट अब खर्च गरेपछि लगानी उठाउने हिसाबले गर्ने हो होइन।
नाममा 40-50 हजार आउँछ, पैसा आउँछ 4-5 हजार, त्यही भन्नु खोज्नुभयो।
के अरे
कुरो चाहिँ 40-50 हजारको हुन्छ, पैसा झर्छ 4-5 हजार। ए हाम्रो टेक्निसियनहरूको आफ्नो यो म्युजिक फिल्डमा काम गर्ने हुनुहुन्छ, उहाँको आरोप यही छ, निर्माताहरूले यस्तो गर्नुहुन्छ, यति ठुला गफ दिनुहुन्छ तर काम गर्ने बेलामा पैसा निकाल्नुहुन्न भन्ने आरोप छ।
त
तपाईँलाई के लाग्छ?
मैले भने त दाङमा त्यति धेरै छैन कि, काठमाडौँ जस्तो छँदै छैन। किनभने यहाँको जुन हुन्छ नि पैसा लगाउनेले एकदम त्यो पैसा थोरै लगाउने अनि त्यो सोच चाहिँ धेरै आउँछ कि, अनि पैसा पनि लगाउन सक्दैनन्। प्लस अब हामी दाङका कलाकारहरू होइन, यही राम्रो हुन्थ्यो भने चाहिँ हामी काठमाडौँ किन जानु पर्थ्यो? जस्तो लाइक इक्जाम्पल पौल शाहको नै भनौँ न होइन, उहाँलाई यहाँ नै एकदम, उहाँ यहाँ नै अब यहाँ त्यहाँ यहाँ बसेर त्यस्तो फेमस त हुनुहुन्थेन नि त होइन। त्यही भएर यहाँ केही पनि छैन, त्यही भएर यहाँ केही छैन भनेर त्यहाँले सोचेर नै काठमाडौँ जानुभयो होइन। अहिले त्यहाँको
सबैले केही छैन भन्दै काठमाडौँ दगुर्छ, केही छैन भन्दै कसरी गर्ने दाङ
त्यो बनाउनु पर्यो, बनाउनु पर्यो यहाँको डाइरेक्सन। अब पैसा लगाउने मान्छेहरू हुनुहुन्छ नि होइन, त्यहाँनिर काठमाडौँको यदि कम्पिटिसन नै गर्नु छ भने आफूभन्दा त सानो लेभलको नहेर्नुहोस् के ठुलो लेभलको हेर्नुहोस्। काठमाडौँमा मात्रै होइन अरू ठाउँमा पनि के लगायो, धेरै लगान लगाएपछि भ्युजहरू पनि धेरै जान्छ होइन। अब हाम्रो गेटअप दाङमा कस्तो हुन्छ भने हाम्रो गेटअप हुन्छ नि, हामी बजार जाँदाखेरि पनि त्यही गेटअप हुन्छ, प्लस भिडियोमा पनि त्यही गेटअप हुन्छ कि हाम्रो फेस मेकअप भनौँ न त्यति धेरै
यसमा कारण चाहिँ किन एउटै बजेट नभएको?
कारण किन त्यही हो दाङमा
उहाँले त बजेट टन्नै छ भन्नुहुन्छ, तपाईँ छैन भन्नुभयो।
छैन। मैले चाहिँ अहिलेसम्म गरेको भिडियोमा होइन त्यति धेरै म आफूले सन्तुष्टि भएको चाहिँ मैले चाहिँ त्यही भने हेरी हेरीको हुन्छ।
एउटा भिडियोमा पारिश्रमिक कति लिनुहुन्छ म्युजिक भिडियो?
अब लोकदोहोरीमा एकदम गाह्रो लाग्छ मलाई होइन, लोकदोहोरीमा त्यो लिपसिङ गर्दाखेरि अनि अलिक धेरै लिन्छु। प्लस फ्याक्ट चाहिँ मैले एक्ज्याक्टली भिडियोको रेट चाहिँ छैन मेरो बडीमा 9000 लिएको छ एउटा भिडियोमा, नत्र हेरी हेरीको हुन्छ।
धेरै थोरै भन्दा फ्याक्ट होइन, आजसम्म लिनुभएको कुरा तपाईँले बढीमा 9,000 लिनुहुन्छ, उहाँले कममा 10,000 लिनुहुन्छ।
हजुर हजुर, भिडियोमा
यो म अलिकति हुन्छ यो धेरै आरोप छ हिरोलाई थोरै तलब पारिश्रमिक दिने, हिरोलाई बढी पारिश्रमिक दिने, कारण चाहिँ के?
अब के कारण कि यिनलाई थाहा होला कारण।
अब मलाई चाहिँ फोन गरेर तपाईँहरूले कतिसम्म लिनुहुन्छ अर्चनाजी भनेर भन्नुहुन्छ, अनि तपाईँको गाना मलाई सुनाउन सक्नुहुन्छ भने चाहिँ मैले गाना मेसेन्जरमा हालिदिनुहुन्छ, म गाना सुन्छु। अनि मलाई चाहिँ यो गाना म गर्न सक्छु जस्तो लागेपछि होइन, त्यही अनुसारले म भन्छु त्यहाँहरूलाई होइन। सो हेरिरहेको हुन्छ, मैले चाहिँ यहाँ चाहिँ त्यति धेरै मैले चाहिँ देखेको छैन।
भनेपछि तपाईँले गाना हेरेर कतिको मेहनत छ, कतिको सङ्घर्ष दुःख हुन्छ, त्यही अनुसार पारिश्रमिक लिनुहुन्छ।
हजुर हजुर,
गाना सुनेर
अहिलेसम्म दुईवटा कुरो
गाना सुनेर अनि प्लस
होइन, गाना हेरेर त भिजुअल बनाइ हेर्ने, गाना त पहिला सुन्नै पर्छ,
त्यही त
गाना सुनेर
मान्छे हेरेर त होइन।
मान्छे हेरेर होइन, मैले आफ्नो कामलाई मात्रै हेर्छु, त्यो मान्छेलाई हेर्दैन।
यहाँ छ नि कतिपय मान्छे हेरेर हेरेर गर्ने होइन,
अब यस्तो हुन्छ, मसँग चाहिँ दाङमा होइन मैले काम गरेको दादाहरू धेरै, मैले चाहिँ त्यस्तो अहिलेसम्म
अलिकति कन्टिन्यू काम गरिरहन्छ, त्यसलाई अलिकति थोरै पारिश्रमिक काम गरिदिइहाल्यो, अलिकति नयाँ आयो भने अलिकति पेल्ने प्रविधि त हुन्छ नि, एउटा हुन्छ नि, सिस्टम त छ नि नेपालमा।
छ मैले चाहिँ त्यस्तो गरेको छैन। मैले अब यस्तो हुन्छ, आफूले ठगेर पनि हुँदैन कि अब यताउतिबाट पनि त्यो थाहा भइहाल्छ यसले कति लिन्छ यो एउटा भिडियोमा भनेर पनि थाहा भइहालिन्छ होइन। सो म चाहिँ ठग्दैन, मैले चाहिँ यति लिएको हुँ गएको भिडियोमा भनेर।
ल मानिलिउँ तपाईँले सुरुमा एउटा इस्टाब्लिस कसैले खेलाए, कुनै भिडियो इस्टाब्लिस हुनुभयो होइन, तपाईँ काम गर्दै जाँदा पहिला 2000मा काम गर्नुभयो, 20-25 हजारमा पुग्नुभयो होइन, फेरि त्यो पुरानै मान्छे जब जसले तपाईँलाई यो फिल्डमा ल्यायो त्यही मान्छेले सुरुमा 2000 पारिश्रमिक ल्याएको थियो होइन।
हजुर हजुर
अब धेरै वर्षपछि तपाईँ स्टार भइसक्नुभयो, अनि तपाईँलाई मैले सोचेँ ल्याउने मै हुँ तिमीलाई होइन,
हजुर,
हो यो चाहिँ
मसँग यति बढी पारिश्रमिक ल्याउनु पाएन नि भनेपछि के भन्नुहुन्छ? मलाई त त्यही अहिले 20,000 रेट छ त्यही लिन्छु भन्नुहुन्छ अथवा ठिक छ जति दिनुहुन्छ भन्नुहुन्छ?
म चाहिँ त्यो टाइममा म चाहिँ अब मलाई पहिला अब जसले मलाई यति धेरै बनाएको छ नि त्यो पैसा मात्र हेर्दैन, म चाहिँ गर्छु। यदि त्यस्तो कोही मेरो पहिलाको होइन, मलाई अहिले यहाँसम्म ल्याउनु भएको दादाहरूले चाहिँ म अहिले यति दिन सक्दैन, तिमी यति गरिदियो भने चाहिँ म चाहिँ गर्छु,
भनेपछि मैले भनेको कुरो प्रमाणित भयो।
त्यो भनेपछि म चाहिँ गर्छु। हजुर, के को पर्मानेन्ट?
म त जुन भनेको थिएँ नि, मान्छे हेरेर नजिकको मान्छे आफन्त मान्छेबाट थोरै लिने, बाहिरबाट लिने।
किनभने अब मेरो लागि उहाँले राम्रो सोचेर नै मलाई अहिले यतासम्म ल्याउनु भएको छैन, अनि म उहाँसँग कसरी ठुलो हुन सक्छु त?
अब अर्को अब क्वेसन चेन्ज गरौँ।
हजुर,
जुन मिडिया क्षेत्रमा फिल्म क्षेत्रमा काम गर्न चाहने धेरै हुनुहुन्छ होइन, यति धेरै हुनुहुन्छ कि भन्यो भने चाहिँ छतबाट कसैले ढुङ्गा फाल्यो भने एउटा कलाकार टाउकोमा लाग्छ अरे होइन, त्यसमा इस्टाब्लिस हुन त थोरै हो।
धेरै हुनुहुन्छ। हजुर हो, हजुर
एउटा पर्फेक्ट कलाकार हुनलाई के चाहिँ बढी आवश्यक छ? इच्छा, चाहना, मेहनत अथवा चान्स अथवा लक, तपाईँलाई के लाग्छ?
हजुर। अब एउटा एक्ट्रेस, गुड एक्ट्रेस बन्नको लागि त एउटा राम्रो एक्टिङ चाहियो होइन। अब जस्तो सिन आए पनि भनौँ न, अब जस्तो उसलाई रोल छ नि त्यस्तै त्यस्तै गर्नु सक्नु पऱ्यो। प्लस एउटा लुक्स पनि चाहियो, अनि एजुकेसन पनि हुनु पऱ्यो होइन, एजुकेटेड पनि हुनु पऱ्यो, अनि सबैमा पर्फेक्ट होस्।
र यहाँ कतिपय मान्छे कस्ता छन् भने होइन, बङ्गलाको मान्छेलाई तँलाई भात दिन्छु भनेपछि जो पनि खुसी लाग्छ होइन, कलाकार बन्न चाहने जुनुन बोकेको मान्छेलाई म तँलाई चान्स दिन्छु भनेपछि तँलाई पनि खुसी लाग्छ।
हजुर हजुर,
तर चान्स दिन्छु भनेर अलिकति उसको स्वार्थ पुरा गर्ने खालका मान्छे पनि छन् नि।
छन् छन् त्यो त अब त्यस्तो चाहिँ अहिले नसोचौँ,
तपाईँले त्यसो परेको छैन,
मलाई अहिलेसम्म परेको छैन।
तर समाजमा त्यो प्रवृत्ति छ नि, कतिपय धेरै आर्टिस्टहरू धेरै इच्छा चाहना बोकेका मान्छेहरू त्यसमा त्यो शिकार पनि भएको छ।
हजुर,
तिनीहरूले चाहिँ के भन्नुहुन्छ, किन त्यस्तो भएको छ, तिमीलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो केही गर्नु पर्दैन, एउटा आफूमा होइन कन्फिडेन्स लेभल छ भने त्यस्तो जेपिटी केही पनि गर्नु पर्दैन कि त्यो ढिलो चाँडो कसो नहोला, एक दिन सक्सेस भइन्छ कि,
कसैको कुरा नसुन्ने, तपाईँको मतलब कसैको कुरा नसुन्ने, आफूभित्र क्षमता छ भने एक दिन चान्स अवश्य आउँछ, तर आफूभित्र निखारता हुनु पर्यो।
एक दिन चान्स बसिहाल्छ। हजुर, आफू चाहिँ जति सक्यो यो फिल्म इन्डस्ट्रीमा के गर्दाखेरि यो हिरोइन बन्ने रहेछ कस्तो भनेर त्यो अब हुन्छ नि, अलिकति एजुकेटेड लिनु पऱ्यो कि यो सम्बन्धीको बारेमा।
के छ अब भोलि पर्सिका दिनहरूमा तपाईँ कलाकारै बन्नुहुन्छ कि अथवा तपाईँको अन्य एम छ, केही वर्षसम्म म यो कलाकार क्षेत्रमा काम गर्छु त्यसपछि म अर्को चिज गर्छु भन्ने योजना बनाउनु भएको छ?
म चाहिँ मेरो एमै यही हो होइन, फ्यामिलीदेखि पनि धेरै सपोर्ट पाएको छु। सो मलाई चाहिँ म यहीमा नै अब सक्दो चाहिँ त म गरिरहेको छु होइन, अब सक्सेस हुन्छु कि नै त्यो त मलाई थाहा छैन, म सक्सेस हुन्छु पनि भनेको छैन होइन। अब हेरौँ अब कतिको अब मलाई लकले साथ दिन्छ, म गर्छु, तर सक्ने जति म गरिरहेको छु, प्लस गर्छु पनि।
तपाईँलाई मोडलिङ क्षेत्रमा अहिले हामी देखिरहेको छौँ, यदि तपाईँ मोडलिङ क्षेत्रमा हुनुहुन्थेन भने तपाईँ के भन्नुहुन्थ्यो?
हजुर,
जस्तो अप्सन
म चाहिँ अब अहिले चाहिँ म्यानेजमेन्ट लिएर पढिरहेको छैन, सायद ब्याङ्कमा जब गर्थेँ होला।
एकाउन्टेन्ट।
अब कुन पोस्ट आयो त्यो अब पढाइ अनुसार हुन्छ नि।
तपाईँ त पहिला विदेश गरेर विदेश सक्सेस पारेर यो क्षेत्रमा आउनु भएको छ होइन?
हजुर।
अब के छ, यही क्षेत्रमै म गर्छु, अब अरू चाहिँ मलाई आवश्यक पर्दैन, जति कमाउँथेँ म कमाइसकेँ भन्ने छ, अथवा केही वर्ष फेरि म पनि अलिकति रहर पुरा गर्छु र हुन्छ नि मान्छे कसैको रहरको पेसा हुन्छ होइन, कसैको के सोख हुन्छ केही समय चाहिँ देखिनलाई, तपाईँ चाहिँ के हो, रहर हो अथवा दुई चार दिनको सोख हो?
अब के भनौँ, अब रहर पनि हो होइन, तर यो क्षेत्रमा आउनु चाहिँ मेरो पहिल्यैदेखिको इच्छा थियो, इच्छाले गर्दाखेरि नै हो।
इच्छा हो, सोख चाहिँ होइन।
इच्छा सोख भन्नु एउटै होइन र।
तर तपाईँ म्युजिक भिडियोमा त सीमित हुनुहुन्छ अथवा फिल्मतिर पनि जानुहुन्छ?
म फिल्मतिर सायद जान्न होला, म्युजिक भिडियोमै।
एउटा पर्फेक्ट एक्टर बन्नलाई चाहिँ के चाहिन्छ, तपाईँलाई के लाग्छ?
पर्फेक्ट एक्टर बन्नलाई त
एउटा मोडल, पर्फेक्ट मोडल
अब जस डान्स जान्न पर्यो, एक्टिङ गर्न सक्न पर्यो होइन, त्यही त हो।
डान्स र एक्टिङ जाने मात्रै मोडल हुन्छ? ज्यान स्यान हुनु पर्दैन?
लुक्स हुनु पर्यो, बडी सडी हुनु पर्यो, त्यही हो।
बडी बनाउनलाई तिर कति मिहिनेत गर्नुभएको छ? बडी त एकदम इम्पोर्टेन्ट भन्छ नि त।
त्यो म्युजिक भिडियोको लागि अथवा राम्रो एक्टर बन्नको लागि बडी चाहिँ अब जस आवश्यक नै छ होइन। अनि त्यही भएर अहिलेसम्म जिम चाहिँ गएको छैन, अब जस जाने कोसिसमा छु।
तपाईँ सबै सिकेर आएको हुनुहुन्छ, आउँदाखेरि त यत्रो वर्ष अलिकति मेन्टेन गरेर म्यानेज गरेर आउनु पर्थ्यो नि, अलिक तपाईँलाई सजिलो हुन्थ्यो। अब फेरि अझै बडी सडी बनाउने गर्दा तपाईँको 40 घट्ला।
नै हल्का त बनिसकेको छ।
अनि मोडल भइसकेपछि यहाँ टाटु हान्नै पर्ने, कपाल रङ्गाउनै पर्ने, अनि चस्मा झुन्डाइहाल्नु पर्ने, जहाँ गए पनि हुन्छ, त्यो आवश्यक छ
हजुर। ल ल, कस्तो कुरा नबुझे तपाईँले, यति नगरेपछि मोडल भनेर कसरी चिन्छन् बाटोमा हिँड्दाखेरि, हो कि होइन भन त?
भनेपछि कोही चस्मा लगाएको अलिकति ट्याटु स्याटु हानेको जेन्टलम्यान त्यो मोडल हो, चाहे म्युजिक भिडियो नखेलोस्।
हो
अनि मोडल त कला त पर्दाभित्र पनि देखाउने होला त, पर्दा बाहिर पर्दामा जुन हुन्छ नि,
नै, यस्तो हो अब
बाटोमा चाहिँ हेर्ने गर्दै हिँड्ने गऱ्यो भने त यसको अलिकति हुन्छ नि, के भन्छ त्यसलाई, एटिट्युड अलिकति नक्कल भन्दैन
होइन, एटिट्युड देखाएको चाहिँ होइन होइन। अब म्युजिक भिडियोमा खेलिसकेपछि प्रायः दर्शकहरूले हेरिरहनुमा हुन्छ होइन, ओहो यो भिडियोमा नाचेको थियो भनेर भन्छन् होइन, भन्नुहुन्छ। अनि त्यही हिसाबले खोइ अब टङ्गाउन मन लागिहाल्छ चस्मा, के गर्ने।
ए भनेपछि अलिकति जेन्टलम्यान देखिएन भने भिडियोमा खेलेको थियो बिचराको हालत यस्तो रहेछ भन्छन् भनेर अलिकति जेन्टलम्यान देखिनु खोज्नु त।
नै एउटा कुराले त्यो पनि हो नि।
तपाईँले चस्मा त्यही भएर लगाउनु टाउकोमा कि दुइटा आँखा छ
होइन होइन होइन, म चाहिँ आफ्नो सोकिङको लागि लगाएको।
सुन्नुको लागि?
हजुर,
सधैँ टाउकोमै लगाउनुहुन्छ कि आँखामै लगाउनुहुन्छ?
होइन आँखामा पनि लाउँछु। अहिले चाहिँ त्यो बाहिर घाममा हिँडेको छैन नि त, त्यही भएर माथि राखेको।
भनेपछि घाममा चाहिँ आँखामा लगाउनुहुन्छ, आँखा कमजोर भयो तपाईँ।
हजुर, कमजोर भएर होइन, अब त्यो लाइट पर्छ नि त, त्यही भएर।
तर लाइट पर्दा लाइटले त आँखा कमजोर पार्छ नि त, फेस अलिकति डर नै हुन्छ। तपाईँ त त्यत्रो काम गर्नुभयो, तपाईँको फेस अझै त्यस्तो चम्किलो छ, मान्छेले भन्छन् फेस डरेर कालो भइसक्छ भन्छन्, तपाईँले के युज गर्नुहुन्छ, के छ जादु?
मेरो केही पनि छैन। त्यो सुटिङ टाइममा अब मैले चाहिँ साँझ त्यो मुख धोइहाल्छु होइन, त्यो मेकअप लगाएपछि। त्यो सायद त्यो राखिराख्नु भएपछि त्यो ह्याप्पी मेकअप हुन्छ सुटिङको। जल्या पनि थियो मेरो कति यहाँ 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 यता। मैले चाहिँ सनब्लक चाहिँ क्रिम पहिला सुरुमा युज गरेर अनि त्यही उस लगाउँथेँ, फिल्मको त्यो मेकअप लगाउँथेँ।
अब सुटिङतिरको रमाइलो कुराकानी गरौँ होइन।
हजुर,
सुटिङ गर्दा चाहिँ कतिको रमाइलो हुन्छ, कतिको रमाइलो फिल रमाइलो गर्नुहुन्छ स्पटमा होइन, त्यो कस्तो खालको नायिका हो?
रमाइलो त अब बिचबिचमा होइन, अब रमाइलो भइरहेको हुन्छ। अब हेर्ने मान्छेलाई त रमाइलै छ भन्ने जस्तो हुन्छ नि, तर हामीले गर्ने चाहिँ कस्तो कति कति बेला एकदम गाह्रो हुन्छ, चक्कर लगाएर ढल्ने पनि हुन्छ होइन घाममा। अनि नयाँ नयाँ टिमहरूसँग काम गर्नुपर्छ, चिनजान बढ्छ होइन जति। अनि दिउँसभरि सुटिङमा हुन्छौँ अनि त्यस्तो बाहिरको त्यो आउट सोचाइ पनि आउँदैन होइन। सो रमाइलो भन्दा पनि
प्रोड्युसरलाई डाइरेक्टरलाई कतिको दुःख दिनुहुन्छ तपाईँ?
मैले त खै दिँदैन जस्तो लाग्छ, दिँदैन।
खै त आरोप छ तपाईँ सुटिङमा भोक लाग्यो भनेर भनेको भने फिल्मभरि अर्चना त खुवाउनै सकिन्न, मिनट मिनटमा भोक लाग्छ भन्ने चाहिँ हाम्रो निर्माताहरूको आरोप छ।
अब त्यो चाहिँ भोक लाग्छ नि, अब किन नलाग्नु, मलाई चाहिँ अब घरमा बस्ने बेला त्यस्तो भोक लाग्दैन होइन, सुटिङमा गए पनि मलाई त्यो खाइराख्नु मन लाग्छ, त्यो त हो।
चिपुर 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 खाइरहने।
तर अब धेरै काम हुन्छ, धेरै प्रेसर हुन्छ होइन, अब आफूसँग अब मैले सोचे जस्तो केही पनि अब कति बेला हुँदैन होइन, अनि थाकिने हुन्छ नि, भोक लाग्छ नि, खाएपछि अलिकति इनर्जी आउँछ कि।
तपाईँलाई चाहिँ कस्तो महसुस सुटिङ गर्दाखेरि कतिको रमाइलो महसुस हुन्छ?
सुटिङमा जे होस् रमाइलो हुन्छ, हेर्नेलाई चाहिँ रमाइलो हुन्छ होइन, तर गर्नेले चाहिँ एकदम गाह्रो भइरहेको हुन्छ क्या गर्नलाई गर्मीमा।
तपाईँले एउटा आरोप छ नि, सुटिङमा जहिले पनि तपाईँ 12-1 बजीभन्दा अगाडि पुग्नुहुन्न, यो चाहिँ किन?
कस्तो होइन, त्यस्तो त होइन, म प्रायः टाइममै पुगेको हुन्छु हुन त।
निर्माता छ तपाईँ होइन, सबैको आरोप छ अर्जुन चाहिँ टाइममा पुग्नुहुन्न स्पटमा, त्यही भएर काम सकिँदैन टाइममा भन्ने आरोप छ।
हजुर त्यस्तो होइन, म टाइममै निस्किन्छु, निस्किन चाहिँ होइन, अब कहिलेकाहीँ ढिलो भयो होला, त्यही भएर भन्नुभयो होला उहाँहरूले।
अहिले झोकिने पनि गर्नुहुन्छ बेला बेलामा स्पटमा,
खै त्यस्तो झोकेको जस्तो लाग्दैन मलाई, सबैले सोझो छ अर्जुन त, ओहो यो सोझो छ भन्छन्,
तपाईँले महसुस गरे हो कि भनेकै हुन्?
म सोझै छु जस्तो लाग्छ है मलाई। यस्तो हो, मैले अब जे फ्याक्ट कुरा चाहिँ मैले मुखमै भनिदिन्छु होइन, त्यो कुरा सत्य कुरा साँचो कुरा बोल्यो भने त्यो तितो हुन्छ अरे क्या मान्छेहरूलाई, अनि त्यस्तै भयो होला कसै कसैलाई।
सबैले तपाईँले फ्याटो भन्नुहुन्छ, उहाँहरूले फ्याटो उत्तर दिन सक्नुहुन्न बिचरा।
होइन, त्यस्तो उत्तर दिन खोजेको होइन कि अब जुन सत्य साँचो कुरा हुन्छ नि, कसैले अब त्यो कुरा साँचो कुरालाई लुकाएर अब त्यो बनावटी पारामा भन्छन् नि होइन, तर मैले चाहिँ सोझै यो यस्तो होइन, यो साँचो यो चाहिँ यो हो भनेर फ्याक्ट के मुखमै भनिदिन्छु, त्यही भएर त्यस्तो पऱ्यो होला कसै कसैलाई।
अर्जुन खनाल यत्रो सङ्घर्ष गर्दैछ, भोलि कलाकार बन्न सकेन भने के भन्छ, के हुन्छ?
कलाकार बन्न त खै अब आधा त बने,
केही वर्षसम्म गरेर अब म त अब यो क्षेत्रमा मेरो केही भविष्य छैन भन्ने हुन्छ, अथवा मर्दासम्म सङ्घर्ष गरिरहेको
सङ्घर्ष त गरिराख्ने हो नमर्दासम्म।
गरिरहेको। अब अहिले मोडलमा खेल्नुहुन्छ, भोलिका दिन अलिकति एज बढ्दै गयो भने के हुन्छ, भिलेनतिर जानुहुन्छ?
भिलेनमा त खै खेल्दिनँ होला म, यही म्युजिक भिडियोमै सीमित।
म्युजिक भिडियो त कुरा रह्यो तपाईँको 20, 25, 30, 40, 30, 35 एउटा उमेर याद छ, त्यसपछि सक्यो भने त बुढेसकालसम्मको सङ्घर्षको लागि हो नि।
उमेर सक्यो भने त अब जवानी सक्यो, जवानी ढल्क्यो भने त सब जिन्दगी ढल्किगयो होइन र? अर्चना कस्तो लाग्यो?
जे जे गरे पनि जवानीले गरेको
जवानी ढल्क्यो त सिद्धिगयो नि होइन र?
हजुर
भनेपछि अहिले जवानी पुरा भरिरहेछ,
भरिरहेछ।
तपाईँको पनि भरिरहेको
कस्तो लाग्छ तपाईँलाई? ढल्किया जस्तो लागेर?
होइन? सधैँभरि जवानी टिकेर रहँदैन नि त, एक दिन त ढल्किन्छ
त्यही त, कहाँ सधैँ हुन्छ त, ढल्क्यो भने त सिद्धि हो जिन्दगी।
होइन? मैले भन्नु खोजेको तपाईँ भोलि अब मोडल बाहेक के गर्नुहुन्न हुन्छ नि, एज अ क्यारेक्टर आर्टिस्ट अरू रोल खेल्न सकिन्छ, त्योतिर तपाईँको चाह छैन? मोडल भए खेल्छु होइन भने म
अब अहिले चाहिँ म्युजिक भिडियोमै बढी इन्ट्रेस्टेड छु म होइन। अब पछि हेरौँ, अब म्युजिक भिडियोमा उमेर ढल्क्यो भने चाहिँ अब अरू पनि गर्नु पर्ला नि।
बाहिर यो सुटिङ क्षेत्रलाई जुन रूपले हेर्छन् नि, कतिपय ठाउँमा त राम्रो पोजिटिभले पनि हेर्लान्, कसैले कतिपय नेगेटिभ रूपले पनि हेर्छन्, तपाईँले के बुझ्नु भएको छ?
हजुर मैले चाहिँ
जस्तो भन्छन् जस्तो भनिन्छ त्यो छ अथवा त्यस्तो छैन अथवा त्योभन्दा राम्रो छ?
सुटिङमा कतिपयले चाहिँ एकदम राम्रै सपोर्ट जस यो सुटिङ हो भनेर कसैले चाहिँ खिल्ली उडाइदिने होइन, ए यस्तो यस्तो जाबाहरूले सुटिङ गरे कस्तो होला भन्ने होइन, तर कतिपयले चाहिँ सपोर्ट गरिदिने त्यस्तो
तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ अब त्यो जस्तो मन गरायो त्यस्तै नै हुन्छ। अब यसमा राम्रो पनि कति धेरै राम्रो काम गरेर पनि अगाडि बढिराख्नु भएको छ होइन, कतिपय यसमा बदनाम पनि कमाउनु भएको छ होइन, त्यो अब हेरी हेरी हुन्छ, आफू चाहिँ कस्तो गर्छु होइन त्योमा चाहिँ आफूमा डिपेन्ड हुन्छ।
अलिकति अर्कोले गरेको गलत कामले आफूलाई पनि असर पार्दैन?
पार्छ नि अभियसली। अब कलाकार भन्ने बित्तिकै कति अझै पनि छ कि त्यस्तो सिस्टम होइन, अझै पनि माइन्डमा त्यसै राख्नुहुन्छ कि।
छ नि, छ।
व्यस्तताको बावजुद पनि हामी कहाँ आइदिनु भयो, दुई चारवटा रमाइलो कुराकानी गर्नुभयो, धेरै कुराहरू अन्तरङ्ग कुराहरू निकालेर त्यसलाई अब प्रश्न कोसिस पनि गऱ्यौँ हामीले। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। मैले तपाईँलाई सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको त्यस्तो केही छ भने भनिदिनु न, दर्शकले यति बेला तपाईँलाई हेरिराख्नु भएको छ देश विदेशबाट।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने दर्शकबिनहरूलाई, म यही दाङमा जन्मेको छोरी हो होइन। मैले अहिलेसम्म जति काम गरेको छु होइन, ठिकै गरिरहेको छु र आगामी दिनमा पनि अझै म भिडियो फिल्महरू लिएर आउनेछु र योभन्दा पनि मलाई अझै धेरै सपोर्ट गरिदिनु होला। र मलाई यदि चिन्नु भएको छैन भनेपछि फेसबुक युट्युबमा अर्चना के.सी सर्च गरेर मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ। र नेपाली फिल्म इन्डस्ट्रीलाई त्यसरी नराम्रो नलिदिनुहोस्, एकदम रेस्पेक्ट गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु र प्लिज हामीलाई सपोर्ट गर्नुहोला, त्यही हो।
जे गर्नुभएको छ ठिकै गर्नुभएको छ। अब अर्जुनज्यू के छ त्यस्तो?
मलाई भन्न मन लागेको चाहिँ सबै अब यिनकै सहमतिमा छ होइन। अब मेरो पनि युट्युब च्यानल छ अर्जुन खनाल, त्यसमा त्यसको भिडियोहरू हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। हस्।
र जिम जाँदैछु भन्नुभएको छ, बडी पनि छिटै बनाउनु होला, त्यो पनि हामीले हेर्न पाऊँ। व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, यहाँ आएर दुई चार कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि फेरि नयाँ गीत लिएर आउनुहोस्। अहिले जुन बजारमा तपाईँको गीत आइरहेको छ सुपर डुपर हिट होस् र नयाँ गीत आइसकेपछि फेरि कुरा गर्ने चान्स अवसर मिलोस् भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
हवस् दर्शकबिन, यति बेलासम्म देश विदेशबाट हामीलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो एसके अनलाइन टिभी छ, त्यसलाई सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नुहोला र बेल आइकन पनि छ र हामीले बनाएको नयाँ नयाँ भिडियो पनि हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई दबाउन नभुल्नुहोला। यति बेलासम्म क्यामेरामा साथ दिनुभयो सुदन थापा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी एपिसोडमा नयाँ विषयवस्तु र नयाँ कलाकारहरूसँग अरू रमाइलो कुराकानी ल्याउने कोसिस र बाचासँगै आजको प्रस्तुतिबाट म अङ्कित डिसी पनि बिदा हुन्छु। हस् त, नमस्कार।
It's that Z, 2, 4, no, she my flow. Yeah.